आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
ख्रीष्टको खातिर। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आहा, हामीमा पनि ख्रीष्टको जस्तै स्वभाव र दृष्टिकोण भइदिए कस्तो हुन्थ्यो होला। बाइबलले हामीलाई त्यही स्वभाव राख्न भन्छ। आफ्नै गल्तीले समस्या आइपर्दा त हामी जसोतसो सहिदिन्छौँ, तर जब हामीले नचिताएका र आफूले नगरेका गल्तीका कारण सङ्कटहरू आइलाग्छन् तब ख्रीष्टको जस्तो स्वभाव देखाउन निकै गाह्रो हुन्छ। जस्तै मादक पदार्थले मातेका चालकले तपाईँको गाडीलाई ठक्कर दिँदा, डाक्टरले क्यान्सर भएको सुनाउँदा वा कसैले तपाईँको इज्जतमा हिलो छ्याप्दा, यी परिस्थितिहरूमा हाम्रो कुनै नियन्त्रण हुँदैन र त्यसैले यिनको सामना गर्न सबैभन्दा कठिन हुन्छ। तर प्रेरित पावललाई हेर्नुहोस्, उनले न त जहाज दुर्घटना आफै निम्ताएका थिए, न त दमस्कसमा आफ्नो ज्यान लिने धम्की नै। भिडले ढुङ्गाले हिर्काउँदा पनि त्यसमा उनको कुनै दोष थिएन। परिस्थिति उनको हातमा थिएन, तर ती परिस्थितिप्रति उनले गर्ने प्रतिक्रिया भने उनकै हातमा थियो। उनले कहिले पनि धेत्तेरिका, फेरि यस्तै भयो भनेर गनगन गरेनन्। बरु उनले भने, ख्रीष्टको खातिर म यी कष्टहरूमा रमाउँछु। दोस्रो कोरिन्थी 12 अध्यायको 10 पदमा उनले आफ्ना सबै दुःखहरूको सूची दिएपछि भन्छन्, यसकारण ख्रीष्टको निम्ति म दुर्बलताहरूमा, अपमानहरूमा, कठिनाइहरूमा, सतावटहरूमा र कष्टहरूमा पनि आनन्दित हुनेछु, किनकि जब म कमजोर हुन्छु तब म बलियो हुन्छु। मित्र, आफ्ना कष्टहरूमा पनि प्रसन्न हुनु नै ख्रीष्टको जस्तो स्वभाव राख्नु हो। पावलले आफ्ना सङ्कटहरूलाई हेर्ने अर्को एउटा तरिका पनि थियो। दोस्रो तिमोथी 2 अध्यायको 10 पदमा उनले भनेका छन्, यसकारण परमेश्वरले चुन्नुभएका मानिसहरूका निम्ति ख्रीष्ट येशूमा भएको अनन्त महिमा सहितको मुक्ति पाउन् भनेर म हरेक कुरा सहन्छु। जब उनलाई ढुङ्गाले हिर्काइयो, कोर्रा लगाइयो र अँध्यारो झ्यालखानमा हालियो, तब उनको मुखबाट निस्किएका शब्दहरू यिनै थिए। उनले ख्रीष्टको खातिर मात्र होइन, बरु अरू विश्वासीहरूको खातिर पनि ती कष्टहरू सहे, ताकि उनीहरूले पावलको साहस र उदाहरणबाट केही सिक्न सकुन्। तपाईँको जीवनमा आएका कठिन समयलाई हेर्ने यो एउटा उत्कृष्ट तरिका हो। परमेश्वरले तपाईँको जीवनमा गाह्रो समय केवल तपाईँको आफ्नै लागि अर्थात् तपाईँको अनुशासन वा तपाईँको विश्वासको शुद्धताका लागि मात्र अनुमति दिनुभएको होइन। परमेश्वरले यी कुराहरू दुईवटा मुख्य कारणले हुन दिनुभएको हो। पहिलो, ख्रीष्टको खातिर। तपाईँले समस्याको सामना कसरी गर्नुहुन्छ त्यसले ख्रीष्टको प्रतिष्ठा झल्काउँछ। दोस्रो, अरू विश्वासीहरूको खातिर तपाईँलाई हेरिरहेका अरू मानिसहरूका लागि पनि उहाँले यी कष्टहरू अनुमति दिनुभएको हो। उनीहरूले तपाईँको धैर्यताबाट सिकिरहेका छन्। यसले तपाईँको समस्याको उद्देश्यलाई अझ माथि उठाउँछ। अन्त्यमा यो कुरा याद राख्नुहोस्, जब सङ्कटहरूले तपाईँलाई घेर्छन् तब थ्यात्तेरिका, फेरि के भयो भन्दै गनगन गर्नबाट आफ्नो जिब्रोलाई रोक्नुहोस्। त्यसको सट्टा प्रभुसँग सुस्तरी प्रार्थना गर्नुहोस् कि तपाईँमा उहाँकै जस्तो स्वभाव होस्, उहाँको महिमाको खातिर र उहाँको मण्डलीको खातिर, घरमा होस् वा अफिसमा, स्कुलमा होस् वा मण्डलीमा, जुनसुकै परिस्थितिमा पनि एउटा अनुग्रही स्वभाव राख्न सम्भव छ, जब हामी ख्रीष्ट र हाम्रा क्रिस्चियन मित्रहरूको खातिर यी आत्मिक लडाईँहरू जित्छौँ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।